Okay, hello everyone, welcome back to my channel. अनि आज चाहिँ होइन, धेरै समयपछि चाहिँ पानीपुरी खानु लागेको छौँ होइन। पानीपुरी खानुको लागि चाहिँ नि होइन, पानीपुरी मसला ल्याइसकेको छु यहाँ। अनि पानीपुरी यहाँ छ होइन। पानीपुरी, यो सानो पानीपुरीको चाहिँ यहाँ पनि फ्री आउँदो रहेछ क्या, यही भित्र पनि फ्री आउँदो रहेछ। फ्री पानीपुरी मसला इनसाइड रहेछ, नदेखेर यो रहेछ है इनसाइडको पानीपुरी मसला चाहिँ। तर मैले भने चाहिँ यहाँ यी मसला पनि किनिसकेको छु। अनि यहाँ आलु पनि उसिनेको छु, उसिन्दैछु होइन। अब भने चाहिँ चट्टसँगले अब पानीपुरी बनाउने अनि त्यसपछि खाने हो। आज चाहिँ के च्यालेन्ज गर्नु पर्ला भनेर सोचेको, तर खै मान्नुहुन्छ कि मान्नुहुन्न तामाङजी, सोधिहेरौँ एकचोटि। तामाङजी, are you ready? मान्ने हो केही? हाँ, केही मान्ने हो? मान्ने कि नमान्ने हो?
के? What?
Water बोतल फ्लिप गर्ने अनि त्यसपछि के भन्छ त्यो च्यालेन्जिङ खेल्ने क्या, यस्तो फ्लिपमा।
म खानु देऊ, खान्छु।
ल उहाँ नखेल्नु हुने अरे। अब यस्तै हो, आफै मात्रै खेल्नु पर्यो अब। ल त्यसो भने अब पानीपुरी बनाउने अनि खाने। अब म चाहिँ यो पानीपुरी मसला चाहिँ यहाँ लगाउँछु। हामी नेपालीहरूको सबैभन्दा बेस्ट उपाय भनेको चाहिँ यस्तो हो, सकिएको बोतलमा लाउने यो पानीपुरी मसला अनि चट्टसँगले छोपेर राख्ने। पानीपुरी खाएको मात्रै अब हेर्नु होला तपाईँहरू, म बनाउँछु है त। ओके, पानीपुरीको पुरी चाहिँ यसरी फुलिँदैछ। यस्तो भइसक्यो, एकपट्टि मात्रै भयो क्या, फेरि लगाइदिउँ होइन। लगाइदिएँ। ल ल ल ल ल, फुली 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 है, यसरी फुलिन्छ। अनि होइन साथीहरू, अब मैले के गरिसकेँ, आलु यसरी केलाइसकेँ होइन। अनि बाई the way आज मैले कति पछि चाहिँ मैले के ल्याएको छु थाहा छ, प्राणको टोस्ट क्या, फ्यामिली टोस्ट, प्राणको फ्यामिली टोस्ट किनेको छु होइन। किनभने यो त कस्तो मिठो हुन्छ नि त, पहिला त क्या सस्तो थियो, अहिले त आमामा 160 कति समथिङ, 140 60 त्यस्तो भइसकेछ हुनु पनि होइन। अब समय कहाँदेखि कहाँ पुगिसक्यो होइन। अब यहाँ भइसकेको छु, मैले सबै फुलाइसकेको छु होइन। ए ल यसो भइसकेको छ होइन, एकदम मिठो हुन्छ। अब म सुप र आलुमा त पनि प्याज टमाटर पनि हाल्नुपर्छ, बिर्सेको। अब आलु म्यास गर्छु, म्यास यो आलुलाई म म्यास गर्नु गइरहेको छु। ओके, मैले चाहिँ यहाँ पट्याटोलाई म्यास गर्दैछु होइन। यसमा चाहिँ नि मैले के के लगाएको छु भने यसको इन्ग्रिडियन्ट्स भने चाहिँ नि कोरिएन्डर र क्युमिनको पाउडर लगाएको छु, अनि त्यसपछि सिजनिङ पाउडर लगाएको छु होइन, अनि त्यसपछि चिल्ली पाउडर लगाएको छु, अनि त्यसपछि ओनियन र टोमेटो काटेर लगाइसकेको छु। अब भने म यो टिमुरको खुर्सानी लगाउँछु एन्ड then यो डल्लेको पिकल पनि हालिदिन्छु। अनि हामी यहाँ मिठोसँगले म्यास गरेर खान्छौँ अनि पानी बनाएर खान्छौँ। अब यहाँ टिमुरको मैले चाहिँ यति यति लगाएको छु। ओके, let's hope यो मिठो हुनेवाला छ। अहिले भने यसलाई राखौँ।
अनि मैले अलिभ ओइल पनि लगाएको छु, अलिकति चाहिँ मैले अलिभ ओइल पनि लगाएको छु होइन। अब म्यास गरेर हेरौँ कस्तो हुन्छ। ए मैले साल्ट लगाएको छुइनँ, साल्ट लाउँछु ल। मेन कुरा त साल्ट पो लाउनु बिर्सिरहेको मैले त। के let's put salt. Salt लगाइसकेँ मैले। लु म्यास पोट्याटो दामी भइसक्यो। म्यास पोट्याटो दामी भइसकेको छ। अब भने you can C, अब भने सुप बनाउने हो। सुप केमा बनाऊँ भन्दाखेरि यहाँ बनाउनु पर्यो सुप चाहिँ। ओके, अब सुपमा चाहिँ के गर्ने भने पानी हाल्ने, अनि त्यसपछि मसला, अनि त्यसपछि के के हुन्छ सुपमा, पाउडर हाल्ने अलिकति, अनि त्यसपछि अब खुर्सानीहरू चाहिँ नहाल्ने, योमै छ। अब अमिलो बनाएर खानुको लागि चाहिँ यो अमिलो दुइटा हाल्नु पऱ्यो। सुपमा के के हाल्ने हो? सुपमा के के हाल्ने हो?
त्यही अमिलो।
हाँ,
अमिलो।
अमिलो अनि यति मात्रै? नुन हाल्नुपर्छ कि पर्दैन?
पर्छ अलिकति।
चिया छान्ने ल्याउनु भन्दै थिएँ, मैले बिर्सेछु चिया छान्ने किन्नु। ओके, हालिसकेपछि ल नुन हो या नुन? नुन के के हाल्छ हौ?
नुन पनि हाल्छ अलिअलि।
नुन हाल्दैन होला।
नुन हाल्नुपर्छ, अजिना हाल।
ए पानीपुरीको पानी नै पो बनाउनु मलाई त नआउने रहेछ त हौ। ल यति होला। खुर्सानी हाल्ने हो र होइन होला?
खुर्सानी हाल्दैन। तित्री हाल्छ, अमिलो हाल्छ।
हाँ,
अमिलो हाल्छ कागती।
कागती हालिसकेँ। ए तपाईँले मलाई यहाँ भुजिया हाल्नु भन्नुभयो होइन म्यासमा?
अँ अँ।
त्यहाँ हाल्नु न।
यो भुजा नै हाल, अर्को भुजा नै हाल। होइन, तर यो मात्रै हाल्दा
ओके लु यहाँ
धेरै होइन खै। हाल न।
यो बिकाजीको आलु भुजिया पनि हाल्दैछु। कति?
भयो, त्यो चाहिँ त्यो मुछ्ने होइन, त्यसमै टक्क गर्दै हाल्ने क्या, दिने क्या। त्यसलाई मुछ्नु हुँदैन। यही नै अब चम्चीले यस्तो गर्दै दिने हो क्या।
ए हो, ल it's very unique, unique हुने भयो आज।
उसमा हाल्थ्यो क्या।
सबै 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 आफै हाल्दै खाऊँ ल, यतिकै हातले उयो गर्ने कि। लु
यतिकै।
के
पानी थोरै भयो नि त।
पुग्छ।
चम्ची ल्याऊ चम्ची।
यस यस्तो छ, कस्तो रह्यो? ठिक छ? चम्ची ल्याइदिनु। ल अब यस्तो देख्दा नै दामी पो देखिरहेको छ त, देख्दा नै कस्तो दामी पो देखिरहेको छ त। झन् यो म्यास गरेको त साह्रै राम्रो देखेको क्या है। ल let's it. चटपटे भैयाको भन्दा स्पेसल
ल बना।
मेरो पानीपुरी चटपटे भैयाको भन्दा स्पेसल भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। Don't miss it. यसरी
खाएर देखाइदेऊ न एउटा खाएर।
खाएर पनि देखाइदिनु पऱ्यो।
पिरो तर बहुत पिरो भएछ।
ओके, अब चाहिँ होइन पानीपुरी पनि खाइसकेँ। सो अब म चाहिँ यहाँ फेस प्याक गर्नु पऱ्यो भनेर बेसार भुटेँ मैले है। सधैँ चाहिँ मैले फेरि बेसारलाई भुटेर कालो बनाएको छु। अनि यसलाई चाहिँ अब यहाँ अरू पनि मैले रेडी गरिसकेको छु कि। सो यहाँ कफी पाउडर होइन, यहाँ कफी के के लगाएको छु, कफी एन्ड then अब यो पनि लगाएँ, बेसन पनि लगाएको छु होइन। यसलाई चाहिँ यहाँ लाउने क्या यसरी होइन, टक्कसँगले यसलाई यहाँ लाउने, यहाँ पो पस्यो। अनि यसरी घोल्ने कालो कफी, बेसन, टमाटर, टमाटरको रस, अनि त्यसपछि कागतीको रस, दही मिसाएर चाहिँ यसलाई ट्याक्क घोल्ने अनि लगाउने क्या। कस्तो दामी हुन्छ, कस्तो दामी हुन्छ। अब म चाहिँ यसरी बनाउँदैछु, म यसलाई लगाएपछि देखाउँछु ल। ओके, अघि मैले जुन चाहिँ नि बनाएको थिएँ नि फेस प्याक, तपाईँहरूले मैले देखाउँछु भनेको थिएँ, मैले बिर्सेछु क्या झन्डै। अनि त्यसपछि अब मैले चाहिँ लगाइसकेको छु, देख्न सक्नुहुन्छ। अनि त्यसपछि मैले चाहिँ 20 मिनटसम्म राख्नुपर्ने हुन्छ नि त यो। अब 20 मिनट हुनुको लागि चाहिँ नि अब 6 मिनट 7 मिनट मात्रै बाँकी छ होइन। एज you can C यता तल पनि लाउनु पर्ने हुन्छ, तर मैले चाहिँ नलगाएको क्या, किनभने अलिक मेरो बेलुका भएपछि घाँटी दुख्छ नि त। सो अहिले भने चाहिँ यहाँको करेन्ट सिचुएसन वेदर भन्नुपर्दाखेरि चाहिँ I think it is isolated thunderstorm. So isolated थन्डरस्टर्ममा के थाहा होइन, अब लाइन पनि जान सक्छ नि त। सो म चाहिँ नि अहिले अब छिटो छिटो यो सुक्छ, अनि त्यसपछि मुख धोएर चाहिँ नि सुतिहाल्ने हो क्या। आइसोलेटेड थन्डरस्टर्म भनेको चाहिँ मलाई एकदमै डर लाग्ने कुरा हो नि त। तर आइसोलेटेड थन्डरस्टर्ममा पनि विन्डी, ओभर डेन्जर विन्डी भयो भने चाहिँ ओभर मलाई डर लाग्ने हो। अहिलेको यो गराङ गुरुङ झलक झिलिक त्यति धेरै मलाई डर लाग्दैन यो चाहिँ नि। ओके, बी सेफ एभ्री वान होइन, मजाले तपाईँहरू पनि आफ्नो केयर गर्नु होला। अनि त्यसपछि त्यो करेन्टहरू कता कता के के गर्नुभएको छ त्यो स्विच अफ गर्नु होला है, कति बेला करेन्ट लाग्नु सक्छ क्या। सो मेरो चाहिँ अहिले यहाँ यस्तो भइसकेको छ होइन, एउटा टिकटक बनाउनु पऱ्यो ल। ल अब यही भन्दै नि अब म चाहिँ अब यो भ्लग चाहिँ एन्ड गर्नु पऱ्यो क्या, किनभने आफ्नो स्किन केयर रुटिन जहिले पनि बिर्सिनुहुन्न क्या, ठिक छ नि होइन गाइज? ल ल, टेक केयर।
Stay tuned, do like, share, subscribe and comment down below if you like. तपाईँहरूलाई त कति भन्नु क्या, तपाईँहरूलाई कति भन्नु, एउटा लाइक, सेयर, सब्सक्राइब खोइ त गाइज, खोइ त सब्सक्राइब। तपाईँहरूले मलाई माया गर्नुहुन्न? ठिकै छ, नगरे नगर्नु है त। ल, बाई।